काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालय पुगेर हाजिर गरेका छन्। बिहिबार तनावका बीच प्रमुख प्रशासकीय अधिकृत गुरागाईले महानगर पुगेर हाजिर गरेका हुन्। कार्यालय प्रवेशका क्रममा भने महानगर प्रहरीले अवरोध सिर्जना गरेको थियो। गुरागाईलाई कार्यालय प्रवेशमा रोक लगाउने प्रयास भएपछि उपप्रमुख सुनिता डंगोल विभिन्न वडाका वडाध्यक्षका साथै कर्मचारीहरूले कार्यालयमा पुर्याएका थिए। कार्यकक्ष पुग्दा ताला नखोलेपछि ढोका फोडेर गुरागाईलाई हाजिर गराइएको थियो। हाजिर गरेपछि सबैलाई धन्यवाद दिँदै गुरागाई फर्किएका थिए। महानगरका प्रवक्ता नवीन मानन्दरले पुस 8 गतेदेखि प्रमुख प्रशासकीय विहीन भएको अवस्था बिहिबार आएर अन्त्य भएको बताएका छन्। उनले प्रमुख प्रशासकीय अधिकृत गुरागाईले हाजिर गरेसँग आगामी दिनमा सहज रूपमा सेवा प्रदान हुने र कर्मचारीका समस्या समेत समाधान हुने उल्लेख गरे।
यो पुस 8 गतेदेखि प्रमुख प्रशासकीय अधिकृत विहीन भएको अवस्था थियो र हामी आज चैत 21 गते आउँदै गर्दाखेरि प्रमुख प्रशासकीय अधिकृतले आज कुनै पनि उहाँलाई चाहिँ कारबाही आदि इत्यादि केही नदेखेको कारणले गर्दा र काठमाडौँ महानगरपालिकाका स्टाफ लगायत आम नागरिकलाई र श्रमिक वर्गलाई समेत आफ्नो तलब ज्याला नपाएको अवस्था र यस्तो अवस्था भइरहँदाखेरि चाहिँ प्रमुख प्रशासकीय अधिकृतले आज जबरजस्ती रूपबाट आफ्नो पद बहाली गर्नुपर्ने अवस्था आयो। त्यसको लागि हामीले खेद प्रकट गर्न चाहन्छौँ र भोलिको दिनदेखि उहाँले अब आम नागरिकलाई र काठमाडौँ महानगरपालिका कर्मचारीलाई सहज ढङ्गबाट सेवा दिने हामी अपेक्षा गरेका छौँ। यसको लागि प्रमुख, उपप्रमुख, कार्यपालिका, नगर परिषद र सम्पूर्ण कर्मचारीहरूलाई सहयोग गर्ने गरिकन हामी आजको कार्यक्रमलाई यहीँ टुङ्ग्याएका छौँ। हस्, धन्यवाद सबैलाई। होइन, नगर प्रहरी सबै गइसकेको अवस्था छ र वातावरण सहज भइसकेको छ।
काठमाडौँको भ्यू टावर निर्माणका विषयमा गुरागाईलाई महानगरले निलम्बन गरेको थियो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई महानगरपालिकामै हाजिर गर्ने वातावरण बनाइदिन आग्रह गरेपछि उनी बिहिबार महानगर पुगेका हुन्।